मर्मस्पर्शी आर्तनादहरू,
छोरीले खालि स्टाफ नर्स पढ्छु भन्थे। हामीले सानामा पनि उसलाई पढाउन सकेन, हाम्रो आर्थिक स्थिति कमजोर भएको कारणले।
करुण चित्कारहरू
मैले उपचार गराउन नसकेर त्यत्तिकै विह्वल भएर अहिले घुमिराखेको छु।
अनि गम्भीर निराशाहरू।
अब त जति दबाई खाए पनि हुँदैन, त्यही भएर जस्तो लाग्छ।
यिनका लागि सहयोगी हातहरूको सामूहिक खोजी, सामुदायिक रेडियोहरूको एउटा विशुद्ध सामाजिक प्रयास। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि कार्यक्रम सहयोगी हातहरू, सहयोगी हातहरू, हातहरू।
जिन्दगी सबै कुरा सामान्य ढंगले नियमित रूपमा चल्दै जाँदा ठिकै जस्तो लाग्छ। जब भोगाई असामान्य बन्दै जान्छ, समस्या समस्या, जटिलता नै जटिलताले घेर्न थाल्छ, त्यति बेला जिन्दगी ज्यादै कठिन र ननिको लाग्छ। सामान्य रूपमा जीवनयापन गरिरहेका धेरै छन् यही धरतीमा, विलासिताको जीवन बिताइरहेकाहरू पनि छन् यही धरतीमा। फेरि यही धरती हो जहाँ कोही त्यही जीवन जिउन हर क्षण आँसु पिइरहेका छन्, मुटु जलाइरहेका छन्। त्यसैले त मान्छेहरू जिन्दगीलाई भोगाई अनुसार परिभाषित गर्छन्। जसको जीवन सुखमय बितिरहेको हुन्छ उसलाई अरूको जीवन पनि त्यस्तै सुखमय छ भन्ने लाग्छ। जसको जीवन दुःखै दुःखमा बितिरहेको छ नि उसलाई लाग्छ यो धरतीमा दुःख पाउने भनेको म मात्रै हुँ। तर वास्तवमा यहाँ सुख भोग गर्नेहरू पनि धेरै छन् अनि दुःख र पीडामा छटपटाएर बाँच्नेहरू पनि धेरै नै छन्। हामी यहाँ जीवन जिउन ज्यादै कठिन परिस्थितिहरूको सामना गरिरहेका मान्छेको जिन्दगीका कुरा गर्छौं र असामान्य बनेको जिन्दगीलाई सामान्यतर्फ मोड्ने प्रयास गर्छौं। अँध्यारोबाट उज्यालोतिरको यात्रा, मनदेखि मनसम्मको गहिरो नाता कार्यक्रम हो सहयोगी हातहरू। देशभरिका 60 भन्दा बढी एफएम रेडियोहरूबाट प्रसारण हुने यो कार्यक्रम सहयोगी हातहरू काठमाडौँको दिल्ली बजारमा रहेको मेरो एफएममा उत्पादन हुने गर्छ र CIN को माध्यमबाट हामी देशका विभिन्न रेडियोहरूसम्म पुग्ने गर्छौं। कार्यक्रम उत्पादनमा साथ दिएको छ काठमाडौँको नक्सालमा रहेको देव कर्नर प्रालीले। आज पनि कार्यक्रम सहयोगी हातहरूको साथमा सहकर्मी हरिवल्लभ नेपालसँगै म बलराम श्रेष्ठ तपाईसँगै आइसकेको छु।
एउटा छोरो बचाउनु पाए हुन्थ्यो भने जस्तो आफ्नो मनमा छ। बुढो पनि जेलमा पर्नु भएको, म पैसा कमाउनु गएको मान्छे अर्काको उसमा परेर जेलमा हालिदिइहालेँ। घरमा खाने केही छैन, चामलहरू केही पनि छैन, मकैहरू यो दिदीहरूले एक दुई बोरा चामल यसो किनिदिनु भयो तर त्यही खाएर बाँचिरहेको छ। अनि त्यहाँदेखि अर्थ केही पनि चाहिँदैन, एउटा छोरो बिसो पार्नु पाए हुन्थ्यो भन्ने धारणा छ मेरो।
कार्यक्रम सहयोगी हातहरूको आजको यो श्रृङ्खलामा भर्खरै प्रस्तुत गरिएको आवाज हो सिन्धुपाल्चोक जिल्ला भोटेसिपा गाविस वडा नम्बर 8 निवासी सन्तमाया पुर्कोटीको। उमेरले उहाँ भर्खर 20 वर्षकी हुनुहुन्छ। साथमा एउटा 3 वर्षीय छोरा छ। घरको आर्थिक अवस्था अत्यन्त कमजोर भएपछि ऋण लिएर विदेश जानुभएको श्रीमान उतै विदेशमा जेलमा पर्नु भएको छ। यता छोरालाई 3 वर्षको उमेरमै भयानक रोग लागेको छ, ब्लड क्यान्सर। यति ठूलो रोग लागेको छ कि जसको उपचार ज्यादै कठिन छ। घरमा खाने सामलसम्म छैन। पीर पनि कति लिनु अनि के को लिनु। कति ठूलो विपत्ति परेको छ सन्तमाया पुर्कोटीलाई।
तपाईँको नाम?
सन्तमाया, घर सिन्धुपाल्चोक बडारे।
को को हुनुहुन्छ घरमा?
सासू हुनुहुन्छ एउटा, देवर हुनुहुन्छ।
तपाईँको श्रीमान चाहिँ?
श्रीमान विदेश जानुभएको, जेलमा परेर जेलमै हुनुहुन्छ।
कुन देश जानुभएको?
कतार हो।
अनि के गरी पर्नुभयो त उहाँ जेलमा?
अरूको उसमा परेर।
कति समय भयो श्रीमान जेलमा पर्नुभएको चाहिँ?
भयो 6-7 महिना।
अनि तपाईँको बालबच्चा?
एउटा।
एउटा छोरो।
हजुर।
छोरोलाई चाहिँ के भएको अरे तपाईँको?
Blood cancer.
कहिले थाहा पाउनुभयो छोरालाई ब्लड क्यान्सर भएको भन्ने?
4 फेर हस्पिटल लाँदा पहिलो हप्ता लाँदा नि डाक्टरले केही भन्नु भएन, दोस्रो हप्ता लाँदा नि केही भन्नु भएन, तेस्रो हप्ता ब्लड क्यान्सर भयो भन्नुभयो। अनि हामी दिदी र तिनजना दाई भएर रुँदै हस्पिटलबाट निक्ल्यो, अनि त्यहाँबाट घर लिएर गएको।
उपचार गराउनु पर्ने, घर लाँदाखेरि झन् निको हुन्छ।
डाक्टरले 15 लाख लाग्छ भन्नुभयो। हामी यस्तो गरिबले कहाँबाट निकाल्नु 15 लाख भनेर अनि हामी घर हस्पिटलबाट रुँदै घर गएको।
घरमा चाहिँ के के छ तपाईँको?
छैन केही छैन।
केही पनि छैन। कति वर्षको छोरा हो?
यो फाउन 2.3 लाख।
अहिले छोराको शारीरिक अवस्था चाहिँ कस्तो छ?
कस्तो नि यस्तै छ, कहिले ठिक हुँदैन, यत्तिको झिझिरहन्छ, मान्दै मान्दैन पैसा।
अनि अब छोराको उपचार नगराउने त्यसो भए के गरी गराउने त?
गराउने के गरी गर्नु, 1.5 लाख त लगाइसक्यो दिदीहरूले दाईहरूले गरेर।
अब छोराको उपचार गराउँछु त भन्नुभयो, तर अब यतिका रकम कहाँबाट कसरी जुटाउने विचारमा हुनुहुन्छ त?
तपाईँहरूकै सहयोगमा गरेर छापेर गरेर उपचार गराउनु पर्यो नि, सके उपचार गराउने, के नसके त यही छोरो एउटा छोरो बचाउनु पाए हुन्थ्यो भने जस्तो आफ्नो मनमा छ। बुढो पनि झेल्नु पर्नु भएको, म पैसा कमाउनु गएको मान्छे अर्काको उसमा परेर जेलमा हालिदिइहालेँ। घरमा खाने केही छैन, चामलहरू केही पनि छैन, मकैहरू यो दिदीहरूले एक दुई बोरा चामल यसो किनिदिनु भयो तर त्यही खाएर बाँचिरहेको छ। अनि त्यहाँदेखि अर्थ केही पनि चाहिँदैन, यो छोरो बिसो पार्नु पाए हुन्थ्यो भन्ने धारणा छ मेरो।
देवरले सासूले के गर्नुहुन्छ काम चाहिँ घरमा? खेतीपाती?
खेतीपाती धेर छैन हाम्रो, अलिअलि मात्र हो, त्यो बस्तु पाल्ने यसो घाँस काट्ने त्यति हो।
अब कार्यक्रम सुनेर बसिरहनुभएका धेरैजना साथीहरू हुनुहुन्छ, उहाँले धेरैलाई सहयोग पनि गरिसक्नु भएको छ।
हजुर।
तपाईँको यो छोरा जो बेला बेलामा रोइरहेको हामीले सुनिरहेका छौँ, अब बाहिर कोहीसँग नमानेर तपाईँसँग कुराकानी गर्दाखेरि पनि अब उहाँहरूले साथ सहयोग गर्न चाहनुभयो भने अथवा उहाँ कार्यक्रम सुनेर बस्नुहुनेलाई के भन्नुहुन्छ त तपाईँ?
उहाँहरूलाई सहयोग गर्नु भन्ने गर्छु नि छोरो।
सानो 3 वर्षको छोरा ब्लड क्यान्सर जस्तो भयानक रोग लागेको छ। उपचार गर्ने पैसा छैन, खानेकुरा छैन। छोराको पीडा त आफ्नै ठाउँमा छ। शरीरमा कति पीडा हुँदो हो, त्यसैले त ऊ सधैँ रोइरहन्छ, पिरोलिरहन्छ। झर्को मानेर पनि नहुने, सहन पनि के सहने, कति सहने। कमाउन गएको श्रीमान जेलमा हुनुहुन्छ। घरको आर्थिक अवस्थाको कुरै गर्नु परेन। एउटा छोरा उपचार गरेर बचाउन पाए ठूलै सन्तोष मिल्थ्यो भन्नुहुन्छ सन्तमाया पुर्कोटी। आर्थिक अवस्था कमजोर भएपछि केही नलाग्ने रहेछ। यदि आर्थिक अवस्था ठिकै भइदिएको भए श्रीमान विदेश जानुपर्ने पनि थिएन। छोरालाई उपचार गर्न पनि कसैसँग हात थापेर हिँड्नुपर्ने थिएन। मान्छेलाई योभन्दा ठूलो विपत्ति अरू के नै हुन सक्छ र? गोमा भट्टराई एकजना छिमेकी जसले अहिले सन्तमायालाई धेरै सहयोग गरिरहनु भएको छ। घरमा भर्खरै एसएलसी दिएका एकजना देवर अनि एकजना सासूसँगै बस्नुभएका दलित परिवारका सन्तमाया पुर्कोटीको अवस्था अत्यन्त दयनीय देखेर हरेक किसिमको सहयोग गरिरहनु भएको छ उहाँले। उहाँ पनि सन्तमाया पुर्कोटीसँगै मेरो एफएमसम्म आइपुग्नु भएको थियो।
तपाईँको नाम?
मेरो नाम गोमा भट्टराई, बोर्डसिपा गाविस, वार्ड नम्बर 8।
के गर्नुहुन्छ घरमा, गाउँमा तपाईँ?
गाउँमा म सानो पसल गर्छु र 8 नम्बर वार्डमा स्वयंसेविका पनि हो।
राज पुर्कोटी त्यो सानो भाइको नाम।
हजुर हजुर।
अलिकति त्यो परिवारको पृष्ठभूमिको बारेमा जानकारी गराइदिनुहोस् न, कस्तो खालको परिवार हो, के हो, कसो हो?
परिवार भन्नाले दलित पनि हो र गरिब पनि हो। उसको परिवार सासू र यही नानी हो। अनि उसको देवर अहिले एसएलसी दिनुभएको छ, सानो उमेरको, बल्ल तल्ल एसएलसी दिन पनि हामीले सहयोग गरेर एसएलसी दिनसम्म लागेको छ। त्यति पढेपछि भोलि अब एउटा केही गर्न सक्नुहुन्छ, भोलि आफ्नो खुट्टा उभिएर पनि 11-12 पढ्न सक्नुहुन्छ भनेर एसएलसी खर्च नि पुरै मैले बिहोरेको छु। उहाँहरूलाई सोध्नु प्रष्टै होइन, सबै हो।
हजुर।
घर परिवार एकदम असम्भव छ, सबै कुरामा असम्भवै छ, त्यस्तो केही छैन, सम्पत्तिको नाममा केही छैन। अहिले ज्याला गर्छन्। अब त्यो देवरले नि एसएलसी दिइसके पछाडि दिनका दिन त्यो ढुङ्गा बोक्न जाने, स्कुलको काम गर्ने गरेर यो बालबच्चा पालिरहेछ। अनि बुढो चाहिँ उसको विदेश गएको, विदेश जाँदा पनि जेलमा परेर अरूले काम बिगारेको कारणले म जेलमा परेँ भनेर भनिरहेछ। अब त्यो त सही कुरो त त्यो थाहा छैन, अब मान्छेले भन्न त जे पनि भन्छन् होइन, सही नै हो भनेर। अनि मेरै श्रीमानले चाहिँ सही हो, सँगै हुनुहुन्छ एउटै कम्पनीमा, सही हो, अर्काले गल्ती गरेर ऊ जेलमा परेछ भनेर त्यो कुरो पनि थाहा भएको।
अब अहिले उहाँहरूको त्यो पारिवारिक अवस्था पनि एकदमै दयनीय छ। तपाईँहरूले बिहान बेलुकाको खानाको लागि पनि साथ सहयोग गरिरहनु भएको छ भनेर उहाँ आफैले पनि भनिसक्नुभयो। एउटा ठुलो रोग लागेको छ त्यो सानो बालकलाई, ब्लड क्यान्सर, त्यो चाहिँ कसरी थाहा भयो, के भयो, अलिकति त्यो पृष्ठभूमि।
हजुर, त्यो पनि अब मैले पटक पटक हस्पिटल लिएर आएँ, कान्ति बाल हस्पिटल। अनि त्यहाँ ल्याएर राखेँ। राख्दाखेरि पनि सरले केही भन्नु भएन, ब्लड दिनुपर्छ 2-2 महिनामा, उसको शरीरबाट ब्लड उत्पादन भएको छैन, त्यो ब्लड दिइराख्दाखेरि 8 वर्षसम्म दिनुपर्छ भन्नुभयो पहिला। अनि हो रहेछ, अब 8 वर्षसम्म दिनु पर्दाखेरि म 2 महिनामा 10,000 लाग्छ, त्यो उपचार मैले नै भए पनि गर्छु भनेर मैले पटक पटक हस्पिटल लिएर आएँ। लिएर आउँदाखेरि अनि सरले पछि अन्तिममा के भन्नुभयो भने, 4 पटकको पालीमा चाहिँ के भन्नुभयो भने, यो बच्चालाई त बोन म्यारो ब्लड क्यान्सर भएको छ, यो बच्चा त्यतिकै हुँदैन, 15-16 लाख लाग्छ, तपाईँहरू उपचार गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर सोध्नु प्रश्न गर्नुभयो क्या सरले। गर्नुभयो। अनि गरेपछि अब घरमा बिहान खाए बेलुका के खाउँ भनेर मैले नै एक बोरा चामल किनेर अथवा केही पिठोहरू पनि दिने, त्यहीँ पसलमा बढी खाना बढी भएको छ भने पनि बोलाएर मैले दिएर मात्रै हिँडेछ। अनि त्यो कारणले अब कसरी उपचार गर्ने भनेर उसको मम्मी पनि रुन थाले, सबै रुन थाले, सबै रुन कराउन मात्रै भयो। अब सम्पत्ति केही छैन, उपचार 15-16 लाख त अब 15-16 सय त छैन भने 15-16 लाख कसरी जुटाउने भनेर रुन कराउन थाल्नुभयो। अनि म पनि त्यतिकै बच्चा लिएर हिँडेँ हस्पिटलबाट। मेरो पनि अब 1-1.5 लाख खर्च मैले र अब दाइले व्यक्तिगत गरिसक्यो, त्यहाँभन्दा बढी खर्च गर्न मेरो पनि घर परिवारमा सहमत हुँदैन। त्यही पनि मैले घर परिवार श्रीमानदेखि लुकेर गरिरहेको छु। बच्चा बचाउनु पर्यो, मेरो लागि एउटा बच्चा बाँचे पनि अब पहिला पहिला मान्छेले भन्छन् सप्ताह लाउनु पनि पर्दैन, धर्म गरे भन्ने कुरो हुन्छ नि त। त्यस्तो हुँदा दुखी गरिबको बच्चाको माया त एउटै हो नि, दुखीलाई नि बच्चाको माया लाग्छ र धनी मान्छेलाई नि उही त हो नि, परिवारको माया भनेको त एउटै हो भनेर मलाई त्यतिकै मन छोएर अनि मैले उपचार गरिरहेको थिएँ।
हजुर,
अनि अहिले चाहिँ अब तै पनि बचाउन सकिन्छ कि भनेर त्यही कारणले चाहिँ यहाँसम्म हजुरहरूलाई मैले आग्रह गर्न खोजेको हो कि यो कुरा चाहिँ।
आइपुग्नु भएको छ। अब अहिले तपाईँले एउटा छिमेकी, तपाईँको कोही आफन्त त होइन, उहाँ गाउँको छिमेकी होइन, तैपनि यसरी एकाएक तपाईँले लाखौँ खर्च गर्नुभएको छ।
छिमेकी हो मेरो। हजुर,
बिहान बेलुका खाना पनि आफैले चाहिँ खुवाइरहेको छु, चामल किनिदिएको छु, उहाँले पनि भन्नुभएको थियो। त्यो सबै गर्ने त्यो मनसाय चाहिँ तपाईँलाई कहाँबाट कसरी जाग्यो भित्री मनमा?
मेरो बच्चा बिरामी भयो 81, मेरो छोरा बिरामी हुँदाखेरि मलाई कति मन दुख्या थियो, कति मेरो मन रोएको थियो, मलाई कति पीडा भएको थियो। यो गरिबलाई पनि त त्यही पीडाले छोएको छ नि, यो पीडा भनेको त सबैलाई एउटै त हो नि भनेर मेरो आफ्नै भित्र आत्मादेखि नै मैले गरेको सर।
अहिले पारिवारिक रूपमा तपाईँलाई कतिको गाह्रो परिरहेको छ?
एकदम गाह्रो छ सर। अब सानो कुरो परे पनि मैले सहयोग गर्ने भएपछि मैबाट उनीहरू आउने भए। अब पहिला त मैले सहयोगको रूपमा हात हालिसके पछाडि अनि अहिले अब जे सुकै परोस् 500 रुपियाँ पैसा चाहियो भने पनि उनीहरू मैबाट आउने भए। अब म दिने भएँ, अरू नदिने भयो नि त। त्यो कारणले गर्दाखेरि मलाई अब घर परिवार छोराछोरी अरूलाई दान गरेर बस्ने समय छैन। हामी पनि त अब पढे लेखेका पढ्नुपर्छ, हामीलाई नै खर्च लाग्छ मम्मी भनेर छोराछोरी भन्ने भए। तर मलाई अहिलेसम्म श्रीमानले चाहिँ केही भन्नुभएको छैन।
सुन्नुभयो नि गोमा भट्टराईको कुरा। आफ्नो समस्या पनि नभएको होइन, तैपनि आफ्नो भन्दा पनि सन्तमायाको समस्या ठूलो सम्झेर धेरै सहयोग गरिरहनु भएको छ। उहाँले 1 लाख भन्दा बढी खर्च नै गरिसक्नु भएको छ। अन्य पारिवारिक सहयोग पनि त्यत्तिकै गरिरहनु भएको छ। उहाँले तपाई हामीसँग पनि धेरै आग्रह गर्नुभएको छ सन्तमाया पुर्कोटीको छोरा राज पुर्कोटीको जीवन बचाउनको लागि।
यो एफएम सुनिरहनु भएको दाजुभाइ दिदीबहिनी अथवा मान्यजन ठुला व्यक्तिहरू जसलाई नै म भन्न सक्छु कि 500 मात्रै सहयोग एउटा व्यक्तिले गरिदिनु भयो भने पनि केही न केही त अब त्यो बच्चाको मृत्युको कारण हटाउन सकिन्छ कि भन्ने आशा चाहिँ मेरो ठुलो छ सर।
डाक्टर साहबले चाहिँ लगभग 15 लाख जति भयो भने उपचार हुन्छ भन्नुभएको छ।
हजुर, 15 लाख चाहिँ चाहिन्छ नै, तपाईँहरूको बोनम्यारो गर्नै पर्छ, 15 लाख चाहिन्छ भनेर भन्नुभयो। अनि मैले अस्ति अस्ति आउँदा किन भन्नु भएन त सर, मलाई किन सल्लाह दिन सक्नु भएन, म जे पनि गर्न सक्दिनँ भनेर म डक्टरसँग पनि मेरो डिस्कस पर्यो। अनि त्यस पछाडि उसले मलाई डक्टरले तपाईँ डिस्कस गर्ने ठाउँ छैन, तपाईँलाई राख्न मन लागे राख्नुहोस्, राख्न मन नलागे आफ्नो बच्चा लिएर हिँड्नुहोस् भन्नुभयो क्या डक्टर साहबले मलाई।
हजुर हजुर।
अनि मैले पनि स्लाइन दिइराखेको थिएँ, झट्ट स्लाइन झिकेर मलाई धेरै डक्टरदेखि अलिकति रिस उठ्यो कि, मलाई पनि रिस उठ्यो, दिमाग त्यस्तै तात्यो। अनि मैले पनि स्लाइनको त्यो सिरिन्जहरू पनि यता बानेश्वरमा आएर मेडिकलमा आएर झिक्न लाएर मैले बच्चा घर लिएर गएँ। अब मसँग नि उपाय केही छैन, 1-1.5 लाख मैले गरिसकेँ, अब म उपाय सोध्ने कसरी रच्ने कसरी भनेर म रुँदै रुँदै बच्चा बोकेर गएँ। तर मलाई अहिले पनि त्यो सम्झिने, त्यो क्षण सम्झिने हो भने धेरै एकदम उनै भएर आउँछ कि, मुटु छोएर रुन एकदम कस्तो कस्तो लाग्छ। मै त्यसरी रोइदिएँ भने उसको मम्मीलाई के होला भनेर म त्यत्तिकै मन बाँधेर गएँ। त्यही कारणले चाहिँ तै पनि केही लाग्छ कि भनेर मैले उता ग्रेस एफएममा फोन गरेको थिएँ, त्यहाँबाट यहाँको नम्बर दिएर अनि यहाँसम्म आउन म बाध्य भएँ।
यो कार्यक्रम सुनेर रहनुभएका ती तमाम मित्रहरू जसले धेरै सहयोग गरिसक्नु भएको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरैवटा रेडियो स्टेशनबाट एकैसाथ यो कार्यक्रम सुनिरहनु भएको छ। अब उहाँहरूले सहयोग गर्न चाहनुभयो भने सहयोग गर्नको लागि माध्यमहरू के के छन्?
माध्यमहरू अब मैले मेरो एउटा खाता छ, संयुक्तको खाता छ, त्यो खातामा पनि सहयोग गर्न सक्नुहुन्छ। र अब नजिकको सहकारी छ, सहकारीमा चाहिँ असम्भव छ हाम्रो, अब त्यो सक्नुहुन्न, यही खाताद्वारा चाहिँ सबैले सहयोग गर्न सक्नुहुन्छ।
खाता चाहिँ कुन बैंकमा खोल्नु भएको छ?
खाता राष्ट्र बैंक, वाणिज्य बैंक, हजुर।
राष्ट्रिय वाणिज्य बैंक। हजुर,
खाता नम्बर 51629
51629।
29, हजुर।
गोमा भट्टराई,
गोमा भट्टराई र राजेन्द्र दुवाल
प्रसाद दुवाल, हजुर, दुईजनाको संयुक्त खोलिएको, जसले अहिले त्यो सानो बालकलाई सहयोग गरिरहनु भएको छ, होइन?
संयुक्त खोलिएको छ। हजुर, हो,
राजेन्द्र प्रसाद दुवाल उहाँ चाहिँ भक्तपुरको हुनुहुन्छ, होइन?
हजुर।
उहाँले चाहिँ कसरी साथ सहयोग गर्नुभयो?
उहाँलाई मैले मसँग चिनाजान थियो उहाँको, अनि उहाँले मैले बच्चा लिएर आएर उहाँलाई मैले फोन गरेँ। अब यहाँ काठमाडौँ आएर हाम्रो त बस्ने ठाउँ छैन, हामी त अब विकट पहाडको पर्यौँ, काठमाडौँ आएर भन्ने हो भने खासै कहाँबाट कहाँ जाने भन्ने कुरो नि हामीलाई थाहा छैन। त्यही कारणले अनि उहाँलाई मैले फोन गरेँ, दाइ हामी यस्तो अप्ठ्यारोमा छौँ, हामी के गर्ने भनेर फोन गरेँ। फोन गरेपछि उहाँ तुरन्त आउनुभयो। आएपछि एक पटक, दुई पटक, तीन पटक, चारै पटक सहयोग गरेर सबै खर्चहरू अब मसँग भए भयो नभए उहाँले नै बिहोर्नु भयो। खर्चमा धेरै सहयोग गर्नुभएको छ। दुईजनाले गरेर 1.5 लाख सक्यौँ। तीनजना, एकजना शिखर दुलालले चाहिँ थोरै सहयोग गर्नुभएको छ, त्यही पनि हाम्रो लागि धेरै भएको छ।
सम्पर्क गर्न चाहनुभयो उहाँहरूले, त्यो बालकको बारेमा बुझ्न चाहनुभयो भने त्यसको लागि
मेरो सम्पर्क नम्बर चाहिँ 98 13 84 65 र 68।
98 13 84 65 68।
84 65 68।
हामीले बारम्बार भन्दै आएको कुरा के हो भने कसैलाई सहयोग गर्न भित्र मनबाट नै सहयोगी भावना पैदा हुनुपर्छ। त्यसको उदाहरण बन्नुभएको छ गोमा भट्टराई। सहयोग गर्न आफ्नो मान्छे हुनुपर्छ, नाता गोता नै हुनुपर्छ भन्ने होइन। गोमा भट्टराईले नाता नपरे पनि एउटा सानो बालकको जीवन बचाउनको लागि धेरै सहयोग गरिरहनु भएको छ। त्यस्तै अर्का एकजना सहयोगी हुनुहुन्छ भक्तपुरका राजेन्द्र प्रसाद दुवाल। घर नजिक पनि होइन राजेन्द्र दुवालको, अनि नाता पनि केही होइन, तर सन्तमायाको अवस्था देखेपछि उहाँले सहयोग नगरी बस्न सक्नु भएन।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ राजेन्द्र प्रसाद दुवाल, म भक्तपुर हो, थाई बासिन्दा हो।
उहाँसँग चाहिँ कसरी भेटघाट भयो तपाईँको?
म कामको सिलसिलामा भोटसिबा गएको थिएँ। त्यहाँ भोटसिबा जाँदाखेरि त्यसको घरको छेउबाट म हिँडेको थिएँ। त्यहाँ मेरो पनि त्यही काम सिलसिला कामै थियो त्यही घरको छेउमा। अनि यसो हेर्दा तिनीहरू एकदम नाजुक अवस्था थियो, मलाई नि आँसु झऱ्यो। तिनीहरूको नाजुक अवस्थादेखि नै घरको साह्रै व्यवहार देख्दाखेरि एकदम नाजुक अवस्था भयो। अनि यो कस्तो भएको सबै जानकारी मैले पाएँ। अनि कोबाट अहिले सुरु भएछ मैले जानकारी, दिदी छ त्यो भने। अनि त्यो दिदीलाई मैले भेटेँ, पहिला नै भेटेको थियो दिदी चाहिँ उसको पसलमा चिया खाने हाम्रो कामको सिलसिला त्यहीँ बस्ने थियो, गर्थ्यो थियो। अनि त्यहाँबाट विभिन्न कुराहरू भयो, त्यो दिदीसँग सेयर गरेँ, यो बच्चाले साह्रै सिरियस भयो, कसरी बचाउने, कुन तरिकाले बचाउने, अनि गम्भीर हाम्रो छलफल भयो। त्यसपछि हामीले मन्दिरमा त धाएर केही धर्म लागेन, कसैको ज्यान जोखिममा परेकोलाई बचाउने त्यही नै अति नै धर्म हुन्छ मैले सोचेँ त्यो कुरामा। त्यही कुरा सिलसिला हामीले फेरि हस्पिटल लिएर आएँ। यतातिर जान जान एकदम इमर्जेन्सी भएर हस्पिटल लिएर आउँदाखेरि नाइटमा 2 प्याकेट ब्लड चाहियो भनेर डक्टरले भन्दैछ। हामी राति रात त्यहाँबाट रक्त सञ्चार अफिस भृकुटी मण्डप हुन्छ, त्यहाँको त पनि ब्लड छैन भने अनि विशेष गरी यहाँ फोन यताउति गरे एकदम ओ पोजिटिभ के थियो उहाँको ब्लड, अनि त्यो चाहिँ एकदम पाउन मुस्किल थियो। त्यो बेला मुस्किल भएर पनि जहाँ जहाँ खोजी खोजी रातभरि बसेर पनि त्यो ब्लड 2 प्याकेट ल्याएर त्यो बच्चालाई पुऱ्याए। फेरि पछिको लटमा पनि फेरि आयो। अनि फेरि 2 महिनापछि फेरि डक्टरले बोलायो। 2 महिनापछि फेरि जाँदा हामी हस्पिटल पुग्दाखेरि के भयो भने डक्टरले, डाक्टर साहेब यो के भयो खास जानकारी एकदम गरिब छ होइन, एकदम सिरियस तरिकाले भइरहेको थियो, के भयो खास चाहिँ यसको उपचार के गरे हुन्छ, कुन यो रोग लागेको जानकारी दिए एकदम राम्रो हुन्छ डाक्टर साहेब, एकदम यो त यहाँ हस्पिटल बस्दा बस्दै हाम्रो धेरै पनि खर्च लाग्यो, उहाँ पनि अब घरको खानालाई खर्च थिएन, आउनलाई भाडा नै थिएन उहाँसँग, वास्तवमा एकदम नाजुक थियो डाक्टर साहेब, यो विशेष विशेष जानकारी बटाउनु पर्यो हजुर सरले भन्दाखेरि डाक्टर साहेबले के भने लास्टमा आएर यसको चाहिँ ब्लड क्यान्सर भएछ भने भन्नुभयो। हजुरले सरले किन अगाडि नभनेको भने सरले डाक्टरसँग पनि छलफल गरेँ होइन, अब केही उपचार लाग्छ भने नभनेको होइन, एकदम सिरियस भएर मात्र लास्ट डिसिजन भएर यो भनेको थियो भने नि। अनि त्यसको लागि के गर्ने सर भन्दाखेरि उहाँले अब यसको त धेरै पैसा खर्च लाग्छ, कसरी गर्ने तपाईँ गर्न सक्सी सक्दैन भनिदियो। त्यसो हामी एकचोटि सरसल्लाह गर्छौँ, यसको लागि केही सहयोग पाउला भने अनेक विभिन्न सङ्घ संस्था अथवा यस्तै एफएम कार्यक्रम विभिन्न अब हुन्छ नि, समाजसेवी हुन्छ, विभिन्न अब चन्दादाताहरू हुन सकिन्छ, त्यसमा केही प्रयास गरौँ भने हाम्रो यस्तो सरसल्लाह भयो।
हजुर।
यही सिलसिलामा हामीहरू यही एफएमको हजुर कहाँ आइपुग्यो।
तपाईँहरूले गर्नुभएको यो पुण्यको काम देखिरहेका छौँ, सँगसँगै तपाईँहरू आफैले भनिरहँदाखेरि चाहिँ ती तमाम श्रोता मित्रहरूलाई के भन्नुहुन्छ?
यहाँ जति पनि छ यसको रोग त धेरैजनाले पत्री पत्रिकामा धेरै आउँछ, वास्तविकता हो कि होइन त्यो जानकारी पाउन त्यो मुस्किल छ। केही पैसा उठाउनलाई पनि मान्छेले त्यो भ्रामिक तरिकाले पनि गरेको हुन्छ, तर वास्तविक जानकारी गरेर सब बुझेर जानेर अब कसैलाई सहयोग भावना हुने महानुभावले कसैको ज्यान बचिन्छ भने एकदम सहयोग त साथ धर्म मात्र गरेर हुँदैन, मन्दिरमा धाएर भने कसैको जोखिम जिन्दगी बचाउन सके त्यही नै ठुलो धर्म। मान्छेलाई धेरै सङ्कटमा गुज्रेको यस्तो ज्यान एकदम धरापमा अन्तिम अवस्था छ, एकदम नै सहयोग गरिदिनु उहाँको जुन पनि आफ्नो सहयोग संस्थाले अथवा विदेशका दाजुभाइ अथवा यहाँका जुन पनि सहयोगदाताहरूले मेरो विनम्र अनुरोध हात दस औँला जोडेर भनिदिन्छु कि कसैसँग सहयोग गरेर दुई पैसा सक्ने जति सहयोग गरेर कसैको जिन्दगी जोगाउने यो नै अति धर्म हो भने यही जानकारी हजुरहरूले गराउन चाहन्छु।
कसैलाई अप्ठ्यारो परेको बेला सहयोग गर्नु भनेको ठूलो धर्म हो। आफ्नो पनि घर परिवार छ, त्यस्तै व्यस्तता छ, तैपनि राज पुर्कोटीको जीवन बचाउन सकिन्छ कि भनेर निरन्तर जुटिरहनु भएको छ गोमा भट्टराई र राजेन्द्र प्रसाद दुवाल।
अब आफ्नो व्यावसायिक रूपमा गइरहने बेलामा अन्त फोन आउँछ, इमर्जेन्सी फोन आउँछ, कसैको के आउँछ, जानुपर्ने बाध्यता हुन्छ। आफ्नो कामै छोडेर परिवार नै छोडेर, परिवारले भन्छ किन अर्को सेवा गर्नु पर्ने, किन दुनियाँ गर्ने, आफ्नो काम छोड्ने, दुनियाँ त बाटो आइरहन्छ, जसको पनि काम गर्दा त्यो आइरहन्छ। तर त्यो समस्या आइपरे पनि म घरमा लुकी छाप गरेर पनि म हिँडिरहेको छु। अहिले पनि जति पनि ढाँटेर घरमा म काममा जान्छु म भनेर लुकी छुपी ढाँपेर म यसमा लागिरहेको छ, धेरै नै यसमा लागिरहेको। पैसा मात्र कमाएर दुनियाँ के गर्ने, एक दिन मर्न जानुपर्छ। हाम्रो पैसा र सम्पत्ति बोकेर कसैले जान पाउँदैन। कसैको जिन्दगी बच्यो भने त्यही नै ठुलो सम्पत्ति मैले सोचेको थिएँ, त्यही सिलसिला मैले सहयोगको भावना जागेको थिएँ।
अब कसैले होइन म पनि थोरै सहयोग गर्छु, अब एउटा त्यस्तो व्यक्ति जसले चिनजान नभएको व्यक्तिले त यति ठुलो सहयोग गरेको छ, हामी पनि केही सहयोग गरौँ, त्यो सानो बालक जीवन र मरणको दोसाँधमा रहेको बालकलाई बचाउँ भन्ने उहाँहरूले चाहिँ अब सहयोग गर्न चाहनुभयो भने तपाईँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले?
त्यो त हुन्छ। सर्वप्रथम यो मेरो एफएम अफिसमा आएर पनि एक दुई कन्ट्याक्ट गरेपछि उहाँको सर हुनुहुन्छ, यहाँको स्टाफहरू हुनुहुन्छ होइन। यथार्थ कुरा बुझ्नलाई मैले भन्नुभन्दा अफिसमा आएर स्वयं आफै जानकारी छ भन्दा राम्रो छ, त्यो पनि एकदम छ।
हजुर
दोस्रो चाहिँ संयुक्त खाता खोलेको पनि छ, एउटा नम्बर छ।
हजुर
अर्को नि हाम्रो नम्बरहरू आउला, दुईजना दुई तिनजना नम्बर छ, त्यो नम्बर मार्फत पनि हामी कन्ट्याक्ट गरेर तपाईँ बुझ्न सकिन्छ। तपाईँहरू यथार्थ बुझेर मात्र दिए पुग्छ, हामीलाई त्यसरी हावाको भरमा नदिए पुग्छ। यथार्थ बुझेर जुन बिमारीले भेटघाट गरेर आफै बुझेर मात्र दिए पुग्छ, हामी त्यतिकै सहयोग त माग्दैन।
हजुर।
यदि सहयोग गर्न चाहनुहुन्छ महानुभाव छ भने हाम्रो राष्ट्रिय वाणिज्य बानेश्वरको शाखामा हाम्रो खाता नम्बर पनि छ, खाता नम्बर 516296 हाम्रो खाता नम्बर चाहिँ। डाइरेक्ट भेट्न चाहनुहुन्छ भने हामीले फोन गरेर जहाँ पनि हामी भेट्न सक्छौँ, तपाईँले जहाँ बोलाउनुहुन्छ हामी त्यहाँ आउन सक्छौँ हामी चाहिँ।
तपाईँसँग उहाँहरूले सम्पर्क गर्न चाहनुभयो भने
मेरो मोबाइल नम्बर 9851087786 हो, 10 87 786।
9851087786।
अन्त्यतिर म सबै यहाँ नेपाली जति पनि दाजुभाइहरूको सबैको समस्या त सबैको हुन्छ, तर समस्या भए पनि कसैको जिन्दगी जोखिममा परेको, कसैले यो बालकलाई बचाउँ भने मदेखि चाहिँ सबै देश विदेशदेखि यहाँ जुन सहयोग गर्ने दाताहरू छ यसमा सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्छु। यदि कृपया सबैले दुःख सुखमा साथ दिएर सबैलाई नेपाली हो, नेपाली नेपाली नै जोगाउनुपर्छ भनेर एउटा हृदयदेखि मनदेखि एकदम भावना दुखित रूपले सबैलाई सहयोग गरौँ भन्ने मेरो भावना।
हो, उहाँहरूले त यसरी सहयोग गरिरहनु भएको छ भने के तपाई हामी पनि त्यो 3 वर्षीय बालक राज पुर्कोटीको जीवन बचाउनको लागि केही सहयोग गर्न सक्दैनौ त? करिब 15 लाख रुपैयाँ जुट्यो भने राज पुर्कोटीको जीवन बाँच्न सक्छ। त्यसैले आउनुस् न, हातमा हात मिलाउँ अनि साथमा साथ दिउँ। राज पुर्कोटीको लागि सहयोग गर्नको लागि सहयोगी गोमा भट्टराई अथवा राजेन्द्र प्रसाद दुवाललाई तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। गोमा भट्टराईको नम्बर हो 9813846568, 9813846568। अनि राजेन्द्र प्रसाद दुवालको मोबाइल नम्बर हो 9851087786, 9851087786।
त्यसैगरी तपाईले बैंक खाता मार्फत सहयोग गर्न चाहनुहुन्छ भने दुवैजनाको संयुक्त नाममा राष्ट्रिय वाणिज्य बैंक बानेश्वर शाखामा खाता रहेको छ। गोमा भट्टराई र राजेन्द्र प्रसाद दुवालको संयुक्त नाममा रहेको खाता नम्बर हो 51629 51629। आउनुस् न, तपाई हामी पनि सबैजना हातेमालो गरौं राज पुर्कोटीको जीवन बचाउनको लागि।
ल पैसा लाउनु होइन, मेरो नाम होइन भन त। ल।
यसैगरी सधैँ पीडामा छटपटाइरहने यिनै बालक राज पुर्कोटीको लागि सहयोगी हातहरू जुटाउने पहल गर्दा गर्दै अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला हुनै लागिसकेको छ। जाने बेलामा एकपटक ठेगाना दिन्छु तपाईलाई, जसमार्फत तपाई हामीसम्म आइपुग्न सक्नुहुन्छ। त्यसको लागि तपाईले फोन गर्न सक्नुहुन्छ अथवा हामीलाई इमेल गर्न सक्नुहुन्छ अथवा पत्र पठाउन सक्नुहुन्छ। फोन गर्न चाहनुहुन्छ भने हाम्रो कार्यालयको फोन नम्बर हो 01 44 25 958। तपाईले कार्यालय समयमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 01 44 25 958। अनि इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल आइडी हो sahayogihaatharu@gmail.com र पत्र पठाउन चाहनुहुन्छ भने हाम्रो पोस्ट बक्स नम्बर हो 6565 राधेमार्ग, दिल्ली बजार, काठमाडौँ। यो मेरो एफएमको पोस्ट बक्स नम्बर हो। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद। अनि कार्यक्रम निर्माण र प्रसारणमा साथ दिएकोमा सामुदायिक रेडियो प्रसारक संघ अकोराब नेपाल, त्यसैगरी काठमाडौँको नक्सालमा रहेको देवकर्नर प्रारी र प्राविधिक मित्र अञ्जन राज ठकुरीलाई पनि धेरै धेरै धन्यवाद दिँदै सहकर्मी हरिवल्लभ नेपालसँगै म बलराम श्रेष्ठ पनि बिदा माग्छु तपाईसँग। तपाई हाम्रो फेरि भेट हुने नै छ अर्को हप्ता यही कार्यक्रम सहयोगी हातहरूमा।